Scan complete with no issue. केही छैन ल्यापटपमा इस्यु। म त यस्तो अफिसियल तरिकाले गर्छु।
यसको फुल स्क्रिन कता छ?
डेलकै टेस्टिङ।
Ribbon display.
अन्त दाइ के के सोचेको थिएँ, के के बिग्रियो भनेर
छैन।
सफ्टवेयर हाल्नुपर्छ, हालिदिउँ होइन।
खोइ त full screen, full screen, full screen, full screen.
ठिक छ होला।
ठिक छ होइन? अब ड्याङ्की ड्याङ दिउँ भने त म।
दिनु दे त अलिअलि ब्याकग्राउन्डमा दाइ साउन्ड आउँदा नि केही फरक पर्दैन है, अलिअलि त जसलाई पढ्न मन छ त्यो त जसरी नै पढ्छ नि होइन।
केही हुँदैन, त्यत्तिकै पर्छ। हाम्रो मेरो कति हल्लामा त पर्छ। तिमीहरू त्यसरी बाँदर बसिरहेको छ, त्यहाँ हल्ला गरिदिन्छ भनिदिन्छु म। तिमीहरू हल्ला नगर भन्दा चुप लाग्छौ? कति तिमीहरूले गाली गर्छौ भिडियोमा पढ्दाखेरि, हो तिमीहरूलाई पनि गाली गर्छ, चुप लाग भन्ने।
आज चाहिँ हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको च्याप्टर 1 मा फङ्सन्स भन्ने सब्जेक्ट छ, त्यसको बारे स्टडी गर्न गइरहेछौँ। फङ्सन्सबाट हामीले बुझ्नुपर्ने कुरा भनेको सुरुमा त अब फङ्सन्स भनेको के हो, कसरी बन्छ, त्यो जुन चाहिँ हामी रिभ्यू अफ फङ्सन्स भन्ने कुरामा हामी डिस्कस गर्छौँ। अर्को कुरा भनेको टाइप्स अफ फङ्सन्सको बारे स्टडी गर्नुपर्छ, जस्तै onto function, into function, surjective, bijective, composite function भनेको के हो, इन्भर्स फङ्सन भनेको के हो, यो कुराहरूको बारे। र अर्को छ अल्जेब्रिक फङ्सन। अल्जेब्रिक फङ्सन भनेपछि त्यहाँनिर कन्स्ट्यान्ट फङ्सन, एक्सपोनेन्सियल फङ्सन आदि इत्यादि कुराहरू आउँछ। यहाँबाट मेनली क्वेसन्सहरू चाहिँ कम्पोजिट फङ्सन्सहरूबाट सोध्ने गर्छ। त्यसै गरी इन्भर्स फङ्सन कसरी निकाल्ने, र अर्को एउटा क्वेसन भनेको चाहिँ ग्राफहरू कसरी बनाउनु त, कुनै एउटा क्वेसन दिएको छ त्यसको ग्राफहरू कसरी बनाउन सकिन्छ हो, त्यहीँबाट चाहिँ एउटा लङ क्वेसन, सायद दुईवटा लङ क्वेसन, दुईवटा सर्ट क्वेसनहरू चाहिँ यहाँबाट आउँछ। I guess 15 marks, 15-10 marks यहाँबाट आउँछ। सो इम्पोर्टेन्ट च्याप्टरै छ, one of the most important chapter हो यो। सो अब ढिला नगरी फङ्सन्स भनेको के हो त्यहाँदेखि हेरौँ। फङ्सन्स भनेको चाहिँ सिम्पली बुझ्नु पर्दाखेरि सपोज एउटा पोइन्टदेखि अर्को पोइन्ट छ, त्यहाँनिर सेट्स अफ नम्बरहरू छ। सपोज यहाँनिर 1 2 3 छ, यतापट्टि एबिसी छ। तपाईँले 1लाई यतापट्टिको नम्बरसँग जोड्नु पर्यो, 2लाई उतापट्टिको यहाँदेखि यहाँसँग एसोसिएट गराउनु पर्यो। यो दुईवटा एसोसिएसन गराउनको लागि तपाईँको कुनै एउटा टेक्निक त हुनुपर्छ, मेथड त हुनुपर्छ, त्यत्तिकै त एउटालाई अर्कोसँग कनेक्ट त गराउन सक्नु हुँदैन। सो त्यो एउटा टेक्निकलाई चाहिँ फङ्सन भन्छ। तर फङ्सन हुने पनि आफ्नो एउटा क्राइटेरिया छ र त्यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले अर्डर्ड पेयर एन्ड रिलेसन भनेको के हो त्यो कुरा बुझौँ। अर्डर्ड पेयर भनेको चाहिँ के हो भन्दाखेरि पेयर भनेपछि जहिले पनि दुईवटा नम्बर आउँछ। सो यदि हामीले कुनै पनि दुईवटा नम्बरलाई स्मल ब्राकेटमा यसरी रिप्रेजेन्ट गऱ्यौँ भने त्यसलाई अर्डर्ड पेयर भन्न सकिन्छ। अर्डर्ड पेयरको एउटा स्पेसल प्रपर्टी के छ त भन्दाखेरि दुईवटा अर्डर्ड पेयरहरू यसरी मैले लेखेको छु भने र अर्को बी कमा ए यसरी लेख्यो भने यो दुईवटा तबसम्म इक्वल हुँदैन जबसम्म A is equals to B र B is equals to A हुँदैन, अथवा A is equals to B, B is equals to A same नहुन्जेलसम्म यो दुइटै इक्वल हुँदैन। जस्तै 1, 2 भन्नु र 2, 1 अर्डर्ड पेयर भन्नु चाहिँ यो सेम कुरा होइन, they are not equal. ठिक छ। अर्को कुरा छ रिलेसन। सपोज मसँग दुईवटा सेट अफ नम्बर्सहरू छ, A is equals to 1 2 3 र B is equals to 5 6 भन्ने दुईवटा मसँग सेट छ। अब रिलेसन भनेको चाहिँ के हो त भन्दाखेरि सपोज ए क्रस बी लेखेँ मैले र यो चाहिँ रिलेसनलाई कसरी नोटेसन हो, क्रसले चाहिँ ए क्रस बीले चाहिँ रिलेसनलाई नोटेसन दिने काम गर्छ। त्यसको फर्मल डिफिनेसन त हामीलाई चाहिराख्दैन, तर यो कुरा बुझ्यो भने हामीलाई अरू कुराहरू बुझ्न चाहिँ धेरै हेल्प हुन्छ। सो ए क्रस बी भनेको अब के हो भन्दाखेरि एमा भएको इलिमेन्टहरू र बीमा भएको इलिमेन्टहरूको मैले अर्डर पेयर बनाउनु पर्यो। अर्डर पेयर बनाएर चाहिँ अब युनिक अर्डर पेयरहरू जति बन्छ त्यो सबै युनिक अर्डर पेयरहरू मैले बनाउनु पर्यो। सपोज यहाँ हेरौँ अब के के अर्डर पेयर बन्छ त, 1, 5, 1, 6, 2, 5, 2, 6, 3, 5 र 3, 6 बन्छ। अब यहाँनिर एउटा याद गर्नुपर्ने कुरा भनेको जब रिलेसन हामीले बनाउँछौँ त्यो रिलेसन बनाउँदा हामीले रिलेसन कहाँदेखि कहाँसम्म ल्याएको छौँ त, यहाँ त हामीले ए क्रस बी ल्याएको छौँ भने 1, 5 लिनु पऱ्यो हामीले। सपोज यहाँ मैले 5, 1 लेख्यौँ भने यो चाहिँ इन्भ्यालिड हुन जान्छ। किन त भन्दाखेरि एमा त 5 भन्ने इलिमेन्ट छैन र पहिलो इलिमेन्ट त हामीले एबाट लिनुपर्ने हो र बीको इलिमेन्ट त हामीले लिन पाउँदैनौँ पहिलोचोटि। सो यो चाहिँ इन्भ्यालिड हुन्छ। हो ए क्रस बी भन्यो भने सुरुमा ए को इलिमेन्ट लिनु पर्यो, त्यसपछि बीको इलिमेन्ट लिनु पर्यो। र सपोज यहाँ दुईवटा इलिमेन्टहरू, सपोज अब यहाँनिर 2, 2 पनि आयो, अर्को पनि 2, 2 आयो भने एउटा मात्रै 2, 2 लिने, युनिकहरू लिनु पर्यो, दुईवटा रिपिटेटिभ लिनु परेन। सो यो चाहिँ रिलेसन भयो। अब फङ्सनलाई मैले यो दुईवटा कुराहरूबाट डिफाइन गर्न सकिन्छ। एउटा सिम्पल एउटा इक्जाम्पल लिन्छु, त्यहाँबाट तपाईँलाई जो फङ्सनको कन्सेप्ट चाहिँ तपाईँले देख्ने बित्तिकै चिन्नुहुन्छ कि यो फङ्सन हो कि होइन भनेर चाहिँ एक्ज्याक्टली पिन पोइन्ट तपाईँले चिनिहाल्नुहुन्छ। सपोज यसरी मसँग दुईवटा सेट छ, यो एउटा नोटेसन गर्ने तरिका हो होइन। यो मैले ए भनेर नाम दिएँ, यहाँ मैले बी भनेर दिएँ। यहाँ चाहिँ के छ त, लेटर भन्ने छ, letter 1, letter 2, letter 3, letter 4। यो चाहिँ अब के सोच्नु, ए भनेको चाहिँ हुलाक हो होइन, एउटा चिठी दिने ठाउँ हुन्छ र त्यहाँ चाहिँ letter 1, letter 2, letter 3, letter 4 भनेर छ। र यतापट्टि house 1, house 2, house 3, house 4 भन्ने छ। सपोज यो लेटर चाहिँ हाउस 1मा मैले अथवा कुनै हाउसमा पुर्याउनु पर्ने छ भने एउटा लेटर त एउटा घरमा मात्रै जान सक्छ, एउटै लेटर त दुईवटा घरमा जान सक्दैन, च्यातेर त पठाउन मिलेन होइन। अब फोटोकपी गर्छ भने त बेग्लै कुरा हो, तर च्यातेर पठाउन मिल्दैन। सो एउटा लेटर एउटा घरमा मात्रै जान सक्छ, दुईवटा घरमा जान सक्दैन। त्यो एउटा पहिलो प्रपर्टी भयो, one letter can go in only one house. यो हाम्रो पहिलो कुरा भयो। अर्को कुरा के छ त, दुईटा लेटर पनि एउटा घरमा त जान सक्छ होइन, दुईटा लेटर एउटै घरमा जान पायो नि, हो। दुईटा एलिमेन्टहरू चाहिँ दुईटा लेटरहरू एउटै घरमा जान सक्यो, तर एउटै लेटर दुईटा घरमा जान सक्दैन। र लेटरहरू त कुनै न कुनै घरमा त जानै पर्यो। अब लेटर भनेको हुलाकमा आएपछि सेन्डर एउटा छ, अब रिसिभर पनि त अर्को छ, रिसिभरसम्म त लेटर पुऱ्याउनै पर्यो, त्यहीँ हुलाकमा त कुहाउने कुरा आउँदैन त्यसलाई। सो लेटरहरू सबै यता एसोसिएट हुनैपर्छ। सो हामीले के के बुझ्यौँ त, one letter can go in only one house, अर्को भनेको many letters can go to same house होइन, धेरैवटा लेटर एउटै घरमा पनि जान सक्छ। र थर्ड पोइन्ट भनेको all letters must go to some house, कुनै न कुनै घरमा चाहिँ जानै पर्छ। भनेपछि अब यहाँबाट फङ्सन्स भनेको नि यो तिनवटा कुरामा डिपेन्डेन्ट छ। अब हेर्नु है, यो तिनवटा कुरा तपाईँले याद गर्नुभयो भने फङ्सन्स हुनसक्छ। सपोज कुनै पनि कुरा फङ्सन्स हुनको लागि सपोज 1 2 3 छ, यहाँ 3 4 5 भन्ने छ। यदि एउटै इलिमेन्ट दुईटामा एसोसिएट भयो भने यो फङ्सन हुँदैन। अघि हामीले भने जस्तै एउटै लेटर दुईटा घरमा त जान सक्दैन, सो यो फङ्सन हुन पाएन, not a function, यो फङ्सन होइन। अब 1 2 3 छ, 3 4 5 छ, अब यो लेटर यहाँ गयो, यो लेटर यहाँ गयो, तर एउटा लेटर रहिरह्यो भनेपछि यो त इन्भ्यालिड रिजन हो, एउटा लेटर त यहाँ खाली रहन पाएन, कुनै न कुनै ठाउँमा जानै पर्यो। सो यहाँको इलिमेन्ट एसोसिएट भएन, सो यो पनि फङ्सन भएन। अब यहाँनिर 1 2 3 3 4 5, अब यो तिनटै इलिमेन्ट एउटै घरमा गयो अरे, तिनटै लेटर एउटै घरमा, अब घरमा त चिठी नगए पनि मतलब भएन, चिठी नै केही पठाएको छैन भने त आउँदैन पनि। सो यो चाहिँ एउटा फङ्सन हो। त्यसै गरी यो चाहिँ एउटा फङ्सन भयो।
त्यसै गरी यहाँ 1 र 2 छ, यहाँ 3 र 4 छ। यो यसरी एउटा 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 चिठी एउटा घरमा, अर्को चिठी अर्को घरमा, एउटा इलिमेन्ट अर्कोमा, अर्को इलिमेन्ट अर्कोमा एसोसिएट भयो भने यो पनि एउटा फङ्सन हो। यो चाहिँ अहिले फङ्सन्सको टाइप्समा हामी डिस्क्राइब गर्छौँ, यो तपाईँले ठ्याक्कै त्यो बेलामा बुझ्नुहुन्छ। अहिले चाहिँ यिनीहरूलाई बुझ्नुभयो होला कसरी फङ्सन्स चेक गर्न सकिन्छ, के हो भनेर। फेरि एकचोटि रिभ्यू गर्दाखेरि एउटा चिठी चाहिँ एउटा मात्रै घरमा जान सक्छ, दुईवटा चिठी एउटै घरमा जान सक्छ हैन, तर एउटा चिठी दुईवटा घरमा जान सक्दैन। यो कन्सेप्ट तपाईँले बुझेर काम गर्नु हो भने फङ्सन्सको कुराहरू एकदमै सजिलो हुन जान्छ। अब चाहिँ हामी टाइप्स अफ फङ्सन्सको बारे हेरौँ। टाइप्स अफ फङ्सन्स यो कुरा बुझ्नुभन्दा अगाडि हामीले डोमेन भने के हो, कोडोमेन भने के हो र रेन्ज भनेको के हो, यो तिनवटा कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। सपोज एउटा यसरी मैले फङ्सन्स बनाएँ हैन, मैले यो डिफिनेसन चाहिँ भनेको छैन होला, यो पनि म तपाईँहरूलाई बुझाइदिन्छु। यसरी मैले एफ भनेर यहाँ लेख्छु, यो ए, यो बी हैन, यहाँनिर 1 2 3 भन्ने इलिमेन्ट छ, यहाँनिर 3 4 5 भन्ने छ। यसरी यहाँ एउटा एसोसिएट भइरहेछ, यसरी यहाँ दुईवटा एसोसिएट भयो। फङ्सन्स हुन त तपाईँले बुझिहाल्नु पर्यो, युनिक इलिमेन्टहरू उतापट्टिको युनिक इलिमेन्टसँग एसोसिएट हुनु पर्यो, ए को युनिक इलिमेन्टहरू बीसँग एसोसिएट हुनु पर्यो। अब डोमेन भनेको के हो त भन्दाखेरि सबै एमा पर्ने जति सब इलिमेन्टहरूलाई चाहिँ डोमेन भन्छ। आँखा चिम्लेर लेखिदिँदा हुन्छ, एमा पर्ने यो जुन जहाँबाट फङ्सन्स अर्कोतिर एसोसिएट भइरहेछ नि, चिठीहरू जति चिठीहरू छन् त्यो चिठीहरू सबैलाई चाहिँ डोमेन भनेर भन्छ हैन, यसलाई चाहिँ डोमेन भनेर भन्यो। अब कोडोमेन अर्को छ, कोडोमेन। कोडोमेन भनेको चाहिँ बीको सबै इलिमेन्ट जति छन् त्यो सब इलिमेन्टहरूलाई लेखियो भने चाहिँ त्यसलाई कोडोमेन भनिन्छ। भने चाहिँ डोमेन भनेको के भयो, यहाँ 1 2 3 भयो, कोडोमेन भनेको चाहिँ 3 4 5 भयो। सो ए को सब इलिमेन्टहरूलाई डोमेन भन्छ, बीको सब इलिमेन्टहरूलाई कोडोमेन भन्छ। र रेन्ज भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ एबाट त बीमा जुन जुन घरमा चिठीहरू गएको छ नि, अघि हामीले भने जस्तै जुन जुन घरमा चिठी गएको छ त्यो चाहिँ रेन्ज भनेर भन्छ। जहाँ जहाँ चाहिँ हाम्रो इलिमेन्टहरू एसोसिएट भयो त्यो भनेको चाहिँ रेन्ज भयो। सो यहाँनिर त 3 र 4 मा मात्रै इलिमेन्ट्सहरू एसोसिएट भएको छ भनेपछि 3 र 4 चाहिँ हाम्रो रेन्ज भयो। अर्को एउटा इक्जाम्पल हेरौँ। सपोज यो भयो 1 2 3 4 छ, यहाँनिर 5 6 7 8 छ, यो ए यो बी। यसरी मैले यहाँ एसोसिएट गरेँ, यसरी सबै इलिमेन्ट एकअर्कासँग एसोसिएट भयो भने यहाँको डोमेन भनेको के हुन्छ त, ए को इलिमेन्टहरू 1 2 3 4 डोमेन भयो। कोडोमेन भनेको के भयो, कोडोमेन भनेको 5 6 7 8 भयो। र रेन्ज भनेको पनि किनभने सबै घरहरू एसोसिएट भएको छ भनेपछि 5 6 7 8 नै भयो। सो यो दुईवटा एक्जाम्पल जुन छन् यो मजाले हेर्नु एकचोटि र यही कन्सेप्ट लाउनु। जुन जुन ए को इलिमेन्टहरू यतापट्टिको इलिमेन्ट, यो जुन यो भागको इलिमेन्टहरू छ, यो भागको इलिमेन्टले डोमेन बनाउँछ, यो भागको सब इलिमेन्टले कोडोमेन बनाउँछ र यहाँनिर कुन कुन इलिमेन्टसँग चाहिँ एसोसिएसन भइरहेछ त, ए को कुन कुन इलिमेन्ट चाहिँ बीसँग गएर जोडिया छ। अब यहाँ त 5 जोडिया छैन, त्यसैले यो रेन्ज भएन। यहाँ 3 र 4 मात्रै जोडिया छ अरूसँग भनेपछि 3 र 4 चाहिँ रेन्ज हुन गयो। ठिक छ। अब हामीलाई चाहिँ टाइप्स अफ फङ्सन्सको बारे पढ्न सजिलो हुन्छ। यहाँ पहिलो फङ्सन छ अन्टु फङ्सन। अब अन्टु फङ्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि कुनै पनि हामीले फङ्सन्स क्रिएट गऱ्यौँ, फङ्सन्स एदेखि बीसम्म एउटा फङ्सन्स हामीले राख्यौँ भने यदि त्यहाँ चाहिँ range is equals to codomain, range र कोडोमेन चाहिँ इक्वल भयो भने त्यो चाहिँ हाम्रो अन्टु फङ्सन हुन जान्छ हैन। ठिक छ। को के भयो त, रेन्ज र कोडोमेन इक्वल भयो भने त्यो हाम्रो अन्टु फङ्सन हुन्छ। जस्तै 1 2 3 4 5 6 7 8 छ, यहाँनिर मैले यसरी एसोसिएट गरेँ अरे। अब यहाँ हेर्नु त, यहाँनिर कोडोमेन भनेको त 5 6 7 8 हो हैन, र यहाँको युनिक इलिमेन्ट अफ ए बीसँग एसोसिएट भएको छ नि, प्रत्येक इलिमेन्टसँग एसोसिएट भएको छ भनेपछि यसको रेन्ज पनि 5 6 7 8 भयो।
कोडोमेन र रेन्ज इक्वल भयो, सो यसलाई चाहिँ अन टु फङ्सन भन्न मिल्यो। जतिवटा इलिमेन्ट बीमा छ त्यतिवटा सँगै ए को इलिमेन्टहरू एसोसिएट भएको छ भने त्यो चाहिँ के भयो त हाम्रो अन टु फङ्सन हुन गयो। त्यसै गरी 1 2 3 4 छ, 5 6 7 छ, अब यसरी एसोसिएट भयो हैन। यहाँ कोडोमेन भनेको कति हो 5 6 7 र सबै इलिमेन्टहरू ए को इलिमेन्टहरू बीसँग एसोसिएट छ भनेपछि कोडोमेन र रेन्ज त इक्वल भयो, सो यो पनि अन टु फङ्सन हुन गयो। अर्को छ इन्टु फङ्सन। इन्टु फङ्सनले चाहिँ के भन्छ त भन्दाखेरि इन्टु फङ्सनको मतलब भनेको चाहिँ यदि रेन्ज चाहिँ कोडोमेनको प्रपर सबसेट भयो भन्नुको मतलब सपोज यसरी मैले 1 2 3 भन्ने एमा लिएँ, बीमा के लिएँ 1 2 3 4 5 लिएँ। यहाँनिर के छ 1 1सँग 2 2सँग 3 3सँग एसोसिएट भयो, तर 4 र 5 इलिमेन्ट त रह्यो। भनेपछि यसको कोडोमेन भनेको के भयो त, यसको कोडोमेन भनेको 1 2 3 4 5 छ, तर रेन्ज भनेको त 1 र 3सँग 1 2 3सँग मात्र एसोसिएट छ भने चाहिँ 1 2 3 भयो। अब रेन्ज त प्रपर सबसेट भयो नि त, कोडोमेन भन्दा सानो छ हैन, तर कोडोमेनकै इलिमेन्टहरू छ यहाँ हैन, सो यो त प्रपर सबसेट भयो। अथवा यसलाई लेख्नु पर्दा A is proper subset of B, यसरी नै लेख्छ होला, गल्ती भएन माफ पाऊँ, तर ए चाहिँ प्रपर सबसेट अफ बी भन्न खोजेको हो हैन। A is proper subset of B. So यता यस्तो खालको फङ्सनलाई चाहिँ इन्टु फङ्सन्स भनेर चाहिँ भनिन्छ। अब अर्को फङ्सन छ 1 to 1 function, 1 to 1 function. अब 1 to 1 फङ्सनले चाहिँ के भन्छ त भन्दाखेरि सपोज एउटा हामीले फङ्सन्स क्रिएट गऱ्यौँ ए टु बी हैन। अब ए र बी भन्ने बी, अब यहाँनिर इलिमेन्ट छ 1 2 3 4, यहाँनिर 1 2 3 4 नै छ। 1 1सँग एसोसिएट भयो, 2 2सँग, 3 3सँग, 4 4सँग। के छ त डोमेनको युनिक इलिमेन्टहरू कोडोमेनको युनिक इलिमेन्टसँग एसोसिएट भएको छ। 1 1सँग एसोसिएट भएको छ, 2 2सँग एसोसिएट भएको छ, 3 3सँग, 4 4सँग। ए को युनिक इलिमेन्ट बी को युनिक इलिमेन्टसँग एसोसिएट भएको छ भने त्यस्तो फङ्सनलाई चाहिँ हामी 1 to 1 function भन्छौँ। जस्तै अर्को एउटा सानो इक्जाम्पल लिउँ। सपोज यहाँ ए छ, यहाँ बी छ। अब यहाँ -1 1 2 छ, यहाँनिर 1 4 छ, -1 यसरी एसोसिएट भयो। यो हुन त फङ्सनै हो हैन, किन दुईटा चिठी एउटै घरमा जान पायो। तर यहाँ के छ त हेर्नु त, -1 पनि 1सँग एसोसिएट भएको छ, 1 पनि 1सँग एसोसिएट भएको छ। यसको भन्नुको मतलब डोमेनको दुईटा युनिक इलिमेन्टहरू -1 र 1 चाहिँ रेन्जको सरी कोडोमेनको एउटै इलिमेन्टसँग एसोसिएट भएको छ हैन, एउटै इलिमेन्टसँग एसोसिएट भएको छ। सो यो चाहिँ 1 to 1 function भएन, यसलाई 1 to 1 function भन्नु, यसलाई मेनी टु 1 फङ्सन भन्न मिल्छ, तर 1 to 1 function भन्न मिल्दैन। सो यो अर्को टाइपको फङ्सनै हो, यसलाई चाहिँ मेनी टु 1 भन्न सकिन्छ, यसलाई मेनी टु 1 फङ्सन हो। र यो माथिको इलिमेन्ट चाहिँ 1 to 1 function. 1 to 1 यो फङ्सनमा चाहिँ जहिले पनि एउटै मात्र युनिक एउटा इलिमेन्टको अर्को युनिक इलिमेन्टसँग मात्रै एसोसिएसन हुन्छ। सो त्यस्तोलाई चाहिँ 1 to 1 function भन्न सकिन्छ। अब अर्को छ इन्भर्स फङ्सन। अब इन्भर्स फङ्सन भनेको अब नामै काफी छ हैन। सपोज ए बी भन्ने एउटा फङ्सन यसरी गइरहेछ, यो फङ्सन भयो। अब इन्भर्सको डिफिनेसन के छ? अब यहाँ त यताबाट यता एसोसिएसन भइरहेछ। सपोज अब मैले बीदेखि एसम्म चाहिँ फङ्सन्स बनाउनु पर्यो, ठ्याक्कै उल्टो म्याप गर्नु पर्यो हैन। अब यता भनेको इमेज हुन्छ हैन, यतापट्टिकोले प्री इमेज भन्यो। इमेज अफ ए भनेको बी हो हैन, इमेज अफ ए भनेको चाहिँ बी हो र बी को प्री इमेज भनेको चाहिँ ए हो। जस्तै मैले अब ऐनामा आफ्नो रिफ्लेक्सन देख्नु भनेको त्यो इमेज देख्यो, अब इमेजबाट म आफैले देखिरहेको छु, त्यो मेरो प्री इमेज भयो, त्यस्तै कुरा हुन जान्छ। सो मैले यस्तो फङ्सन क्रिएट गरेँ जसले चाहिँ फेरि बीदेखि एसम्म म्याप गर्न सकोस्, त्यसलाई चाहिँ म इन्भर्स फङ्सन भन्छु। र यो फङ्सन एक्जिस्ट नभई इन्भर्स त आउन सक्दैन, किनभने पहिलो फङ्सन नभए त हुँदैन। सो यसलाई चाहिँ इन्भर्स भन्छ। र अर्को याद गर्नुपर्ने कुरा भनेको के हो भन्दा त इन्भर्स फङ्सन हुनको लागि एउटा फङ्सन 1 to 1 हुनुपर्छ र अन टु हुनुपर्छ, अनि मात्रै कुनै पनि फङ्सन्स इन्भर्स हुन सक्छ, नभए त्यो फङ्सन चाहिँ कहिले पनि इन्भर्स हुन सक्दैन। सिम्पल एक्जाम्पल लिउँ एउटा, ए बी छ, यहाँ 1 2 3 4 छ, यहाँ 4 5 6 छ। सपोज मैले 1 to 1 functions create गरेँ अरे, यहाँ 2, यहाँ मैले एउटा 7 भन्ने एलिमेन्ट राखेँ, यहाँ 3 बनाएँ। यो त आखिरी युनिक इलिमेन्टसँग त एसोसिएट भएको छ नि, तर ठिक छ, यो त एउटा फङ्सन्स हो, फङ्सन हो, 1 to 1 function हो। अब मैले बीदेखि एसम्म बनाउन खोजेँ हैन, 4 5 6 7, अब 1 2 3 छ, 4 देखि 1, 5 देखि 2, 6 देखि 3, यसरी एसोसिएसन त गराउन सकेँ, तर के भयो त एउटा एलिमेन्ट बाँकी रह्यो नि, भनेपछि यो त इन्भर्स हुन पाएन। सो 1 to 1 ले मात्रै हामीले इन्भर्स नदिने रहेछ, फङ्सन्स 1 to 1 मात्रै भयो भने इन्भर्स नहुन सक्ने रहेछ। अर्को केस छ अन टूको। अन टूले के भन्छ त codomain is equals to range हुनु पर्यो, भन्छ सबै एलिमेन्ट एसोसिएट हुनु पर्यो। सो मैले 1 2 3 लिएँ, यहाँ मैले 4 5 लिएँ। सपोज यसरी एसोसिएट भयो, यहाँ यसरी एसोसिएट भयो, यो फङ्सन्स ए टु बी भयो हैन। यो त अन टू फङ्सन भयो, codomain is equals to range छ। र 4 र 5 मैले लेखेँ, यहाँनिर 1 2 3 लेखेँ भने त यो त यसरी जाने भयो नि त, यो त फङ्सनै हुने भएन नि, किनभने एउटै चिठी दुईवटा घरमा गइरहेछ, एउटै चिठी दुईवटा घरमा गयो भने त्यो कहिले पनि फङ्सन्स हुन सक्दैन। सो यहाँबाट के देखियो त 1 to 1 भयो भने मात्रै पनि फङ्सन्स नहुन सक्छ, अन टू भयो भने मात्रै पनि इन्भर्स नहुन सक्छ। सो के चाहिँ चाहिएला त, एउटा एक्जाम्पल हेरेर बुझौँ। सपोज ए र बी छ, 1 2 3 4 5 6, हेर्नु है, यसरी एसोसिएट भयो। यहाँनिर त यो 1 to 1 functions पनि हो हैन, किनभने युनिक इलिमेन्टहरू, युनिक यहाँ ए को इलिमेन्टहरू बी को युनिक इलिमेन्टसँग एसोसिएट भएका छन्, सो 1 to 1 भयो। त्यसै गरी codomain is equals to range छ, यहाँ codomain is equals to 4 5 6, यसको कोडोमेन पनि भयो, रेन्ज पनि भयो। अब यसलाई इन्भर्स गरेर हेर्दा पनि 4 5 6 1 2 3 गरेँ मैले, 4 1 5 2 6 3 यसरी एसोसिएट भयो। सो यो इन्भर्स हुन पायो। सो यहाँबाट के देख्न सकिन्छ त भन्दाखेरि कुनै पनि फङ्सन्स यदि 1 to 1 पनि छ, अन टू पनि छ भने त्यो चाहिँ इन्भर्स हुन सक्छ। तपाईँले धेरै एक्जाम्पल, जति एक्जाम्पल हुन्छ सबै चेक गरेर हेर्नु होइन, र 1 to 1 on to नहुन्जेलसम्म कुनै पनि इन्भर्स फङ्सन चाहिँ निकाल्न सकिँदैन। ठिक छ, यहाँबाट अहिले टाइप्स अफ फङ्सन्सको लागि हाम्रो अब अर्को भनेको चाहिँ कम्पोजिट फङ्सन छ। अब यत्रो कुरा बुझ्नुभयो, कम्पोजिट फङ्सन एकदमै सिम्पल छ। यो कुराहरू चाहिँ कपीमा टिपेर राख्नु होला, किनभने पछि थ्योरीहरू पढ्नु पर्यो भने, एक्चुली नोट्सहरू हेर्नु पर्यो भने जो सजिलो हुन्छ, पछिको लागि एक्जामको लागि सजिलो हुन्छ। कहिलेकाहीँ थ्योरी क्वेसनहरू पनि सोधिदिने गर्छ, यो भनेको के हो, यो भनेको के हो भनेर। नोट्स बनाउँदा चाहिँ पछि हेऱ्यो भने क्लिक गर्छ, पुरानो कुराहरू के भनेको थियो सम्झिने कुराहरू क्लिक गर्छ र एक्जामको टाइममा चाहिँ धेरै नै हेल्प हुन्छ। ठिक छ, कम्पोजिट फङ्सन्सको बारे हेरौँ। सपोज एदेखि बीमा मैले एउटा फङ्सन्स क्रिएट गरेँ हैन, यहाँनिर इलिमेन्ट छ 1 2 3, यहाँनिर छ 4 5 6, यसरी मैले एउटा फङ्सन्स क्रिएट गरेँ। र अर्को मैले कस्तो फङ्सन्स क्रिएट गरेँ त भन्दा बीदेखि सीसम्म, यहाँ 4 5 6 छ, यहाँ 7 8 9 छ, यहाँदेखि यहाँसम्म एउटा जी भन्ने फङ्सन्स क्रिएट गरेँ, 4 to 7, 5 to 8, 6 to 9। अब मैले के गरेँ त भन्दाखेरि अब यो दुईवटा फङ्सन्सलाई चाहिँ मैले एउटैमा जोडेर लेखेँ अरे। सपोज यहाँ 1 2 3 छ, यहाँ 4 5 6 छ, यहाँ 7 8 9 छ। यहाँदेखि यहाँ फङ्सन्स एफ, यहाँदेखि यहाँ जी, यो ए बी सी। सुरुमा 1 देखि 4 जान्छु, 4 देखि 7 जान्छु, 2 देखि 5, 5 देखि 8, 3 देखि 6, 6 देखि 9। यसले के गर्यो त भन्दाखेरि सुरुको फङ्सन्सले मेरो एदेखि बीसम्म मलाई लग्यो, त्यसपछि दोस्रो फङ्सन्सले बीदेखि सीसम्म लग्यो। यहाँबाट के देखिन्छ त, मैले भ्यालु 1 हालेँ भने मलाई अन्तिममा भ्यालु 7 आउने रहेछ, 2 हालेँ भने 8 आउने रहेछ, 3 हालेँ भने 9 आउने रहेछ। सो दुईटा फङ्सन्सहरूलाई चाहिँ जोडेर मैले सिङ्गल एउटा फङ्सन्स पनि क्रिएट गर्न सक्ने रहेछु। So two or more than two फङ्सन्सहरूलाई चाहिँ जोइन गरेर एउटा नयाँ फङ्सन्स क्रिएट गर्नुलाई चाहिँ कम्पोजिट फङ्सन भनेर भनिन्छ। जस्तै यहाँनिर के भयो त, जी र एफ भयो कि भएन? जी, यसलाई चाहिँ जिओएफ भनेर अथवा यो यसरी डिनोट गर्न सकिन्छ। जी सुरुमा फङ्सन एफ गर्ने, त्यसपछि जी गर्ने। सपोज सिम्पल इक्जाम्पल हेरौँ, जी मैले एफमा 1 हालेँ अरे, एफमा 1 हाल्दा के दिन्छ त मलाई 4 दिन्छ हैन, 4 दिन्छ। अब मैले जी भन्ने फङ्सनमा 4 हालेँ भने मलाई के दिन्छ त 7 दिन्छ। सो जिओएफ अब 1 भयो भने चाहिँ मलाई के पाउने भयो, 7 पाउने भयो। सो 1 हाल्यो भने मैले 7 पाउने भयो। यो चाहिँ यसको नोटेसन, यसरी नोटेसन लेख्न सकिन्छ। अथवा तपाईँले चाहनुहुन्छ भने जिएफ मात्रै पनि लेख्न सक्नुहुन्छ हैन। सो कम्पोजिट फङ्सनको कन्सेप्ट्सहरू पनि यही हो। अहिले प्रब्लम्सहरू गर्दाखेरि चाहिँ यो अझै मजाले बुझ्नुहुन्छ होला, तर मेन कन्सेप्ट चाहिँ बुझ्नुपर्ने यही हो हैन। अब इन्भर्सहरूको कन्सेप्ट खासै चाहिरहेको छैन यहाँ, तर इन्भर्सहरूको कन्सेप्टहरू पनि पछि प्रब्लम्सहरू गर्दा चाहिँ सल्भ गर्दा चाहिँ म बुझाइदिन्छु। अर्को छ अल्जेब्रिक फङ्सन्सहरू भनेर छ हैन, सिम्पल अल्जेब्रिक फङ्सन्स। अब अल्जेब्रिक फङ्सन्सहरू भनेर के बुझ्न सकिन्छ त भन्दाखेरि सपोज तपाईँले एउटा y भन्ने फङ्सन छ र कुनै एउटा इन्डिपेन्डेन्ट भेरिएबलसँग वाइलाई एसोसिएट गर्नु भने त्यो एउटा अल्जेब्रिक फङ्सन हुन जान्छ। अल्जेब्रामा गर्नुहुन्छ नि विभिन्न इक्वेसन्सहरू सल्भ गरिराख्नु भएको छ, के के गर्नुहुन्छ, त्यही नै हो अल्जेब्रिक फङ्सन्सहरू भनेको चाहिँ। एउटा अननोन भेरिएबल छ अथवा एउटा डिपेन्डेन्ट छ, एउटा भेरिएबल अर्कोसँग डिपेन्डेन्ट छ र त्यो दुईटालाई युज गरेर अब हामीले कस्तो खालको रिजल्ट निकाल्ने हो त भन्ने कुराहरू नै अल्जेब्रिक फङ्सन्सहरूमा डिपेन्ड गर्छ। तर अल्जेब्रिक फङ्सन्सको डिफिनेसन त चाहिँदैन हामीलाई, जस्ट ब्रसअप गर्नको लागि। सपोज कन्स्ट्यान्ट फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि सपोज एउटा फङ्सन एफएक्स छ, त्यो चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालुमा मात्रै डिपेन्ड गर्छ भने यसलाई चाहिँ कन्स्ट्यान्ट फङ्सन भन्छ। यतापट्टि एक्सको भ्यालु मैले जे हालौँ हैन, एक्स भनेको त डिपेन्डेन्ट भेरिएबल हो, यो फङ्सन त एक्ससँग डिपेन्डेन्ट छ। एक्सको भ्यालु मैले जे हालेँ भने जहिले आउटपुट चाहिँ एउटै आउनु पर्यो हैन। Suppose fx is equals to 2 भनेर मैले राखेको छु भने एक्सको भ्यालु मैले जे राखेँ पनि जहिले एन्सर चाहिँ 2 नै आउँछ, किनभने यो भनेको 2 प्लस 0 इन्टु एक्स पनि त लेख्न सकिन्छ हैन, किनभने एक्स त छ यहाँ। अब यो गर्नु त एक्सको भ्यालु जे राख्यो भने 2 नै आउँछ हैन। सो यस्तो टाइपको फङ्सनलाई चाहिँ कन्स्ट्यान्ट फङ्सन भन्छ। यसलाई मैले ग्राफिकल्ली देखाउनु पर्यो भने suppose y is equals to 2 भनेर मैले एफएक्सलाई चाहिँ y भनेर लेखेँ, 2 प्लस 0 इन्टु एक्स छ, यो यतापट्टि एक्स एक्सिस भयो, यतापट्टि y axis भयो हैन। अब यसले के भन्छ त, एक्सको भ्यालु जति होस् वाइको भ्यालु जहिले पनि 2 हुनुपर्छ है भनेको छ। एक्सको भ्यालु जति होस् वाइको भ्यालु जहिले पनि 2 हुनुपर्छ भनेपछि यो फङ्सन यसरी लेख्न सकिन्छ। यो पोइन्टमा त वाइको भ्यालु जहिले पनि 2 हुन्छ, एक्स त चेन्ज भइरहेछ नि, हरेक पोइन्टमा एक्स चेन्ज भइरहेछ। सो यसरी चाहिँ कन्स्ट्यान्ट फङ्सनलाई रिप्रेजेन्ट गर्न सकिन्छ। अर्को भनेको लिनियर फङ्सन। लिनियर फङ्सन भनेको चाहिँ के बुझ्दा भयो त, जुन फङ्सनले तपाईँलाई एउटा लाइन दिन्छ, लाइन दिने फङ्सन जति सबैलाई लिनियर फङ्सन दियो। र लिनियर फङ्सन कसरी चिन्न सकिन्छ त, ax plus b, जहिले पनि यदि टोटलमा यो x त हाम्रो भेरिएबल हो नि, यो भेरिएबलको पावर चाहिँ 1 भयो हैन, म्याक्सिमम पावर कुनै पनि भेरिएबलको 1 भयो भने त्यस्तो टाइपकोलाई चाहिँ हामी के भन्छौँ त लिनियर फङ्सन हो है भनेर भन्छौँ। यदि 1 मात्रै छ भने त्यति बेला त लिनियर फङ्सन भयो। जस्तै y is equals to -3x plus 2 भन्ने एउटा फङ्सन छ। अब यसको लाइनहरू पनि प्लट गरेर हेर्न सक्छौँ। सपोज x र y मैले चुज गरेँ, यहाँनिर मैले भ्यालुहरू राख्छु हैन, तिन चारवटा भ्यालु म्याक्सिमम, धेरै पनि नराख्नु। सपोज x को भ्यालु 0 राख्यो भने y को भ्यालु 2 आउँछ नि, यहाँ 0 राख्यो भने 2 आउँछ। x को भ्यालु 1 राख्यो भने यहाँनिर त -3 प्लस 2 भनेको यहाँ -1 आउँछ। त्यसै गरी -1 राख्यो भने 5 आउन जान्छ, किनभने -3 इन्टु -1 भनेको 3 प्लस 2 5 आयो। सो तिनवटा भ्यालु चेक गरेर हेरौँ, सो नेगेटिभ पोजिटिभ दुइटै भ्यालु आएको छ। सो एक यतापट्टि 1 2 1 2 3 4 5 यसरी भ्यालुहरू आएको छ। यहाँ पनि 1 2 3 यसरी राखौँ। लाइन टेन्टेटिभली राइट हुनुपर्छ। अहिले यहाँ एक्जाममा गर्दा चाहिँ जो मजाले सबै हेरेर नै गर्नु होला। 0, 2, 0, 2 भने चाहिँ एउटा पोइन्ट यहाँनिर पर्यो। अर्को छ 1, -1, 1, -1 अर्को भ्यालु यहाँ छ। अर्को छ -1, 5, -1, 1 2 3 4 5, 1 2 3 4 5 एउटा भ्यालु यहाँ पर्छ। सो टेन्टेटिभली यस्तो खालको एउटा स्ट्रेट लाइन बन्छ। अलिकति ग्राफ मजाले नमिलेर यहाँनिर यस्तो एउटा स्ट्रेट लाइन बन्छ। कपी र पेनले गर्ने हो भने चाहिँ स्ट्रेट लाइनले गर्ने हो भने यसरी हुन्छ। अर्को छ अब आइडेन्टिटी फङ्सन। आइडेन्टिटी फङ्सनले चाहिँ के भन्छ त भन्दाखेरि सपोज एफएक्स छ, मैले एक्सै मात्र लिएँ भने यसलाई चाहिँ आइडेन्टिटी फङ्सन भन्छ। अरू केही पनि राखिनँ, एक्स मात्रै राखेँ हैन, जे इलिमेन्ट छ त्यसले त्यही पोइन्टमा म्याप गर्नु नै आइडेन्टिटी फङ्सन हो, जे छ त्यही राख्ने। सपोज यसको मैले ग्राफ बनाएँ भने अब why x राखेँ भने एक्सको भ्यालु 1 छ भने वाइको भ्यालु पनि 1, 2 छ भने 2, 3 छ भने 3, यस्तो खालको म्यापिङलाई चाहिँ आइडेन्टिटी फङ्सन भन्छ। सपोज मैले म्याप गरेँ भने 1 2 3 1 2 3, suppose 1, 1, 2, 2, 3, 3, so यसरी पास हुन्छ ओरिजिनबाटै, किनभने यहाँ 0 राख्यो भने यहाँ 0 राख्यो भने यहाँ पनि 0 नै हुन्छ। सो आइडेन्टिटी फङ्सन भनेको fx is equals to x राख्नुलाई चाहिँ आइडेन्टिटी फङ्सन भन्छ। अर्को छ क्वाड्रेटिक फङ्सन। क्वाड्रेटिक फङ्सनले चाहिँ के भन्छ त भन्दाखेरि सपोज अघि हामीले x को म्याक्सिमम भ्यालु 1 भनेर लियौँ नि पावर, अघि लिनियर फङ्सन गर्दाखेरि के भयो त fx is equals to y is equals to ax plus b लिएका थियौँ, यहाँनिर x को भ्यालु 1 थियो। अब fx is equals to y is equals to ax square plus bx plus c भन्ने लिएँ मैले। यहाँनिर के छ त x को म्याक्सिमम पावर 2 छ हैन, यहाँनिर 1 थियो, यहाँनिर 2 छ भने यसलाई के भन्छ त क्वाड्रेटिक फङ्सन्स भनेर भन्छ। क्वाड्रेटिक फङ्सन्सहरू पनि तपाईले माथिकै तरिकाले प्लट गर्न सक्नुहुन्छ। भ्यालु चाहिँ कस्तो चुज गर्नुहोस् भन्दाखेरि तपाईलाई सजिलो होस्। सपोज एउटा क्वेसन छ y is equals to fx is equals to x square plus 5x plus 6 भन्ने छ। अब मैले अथवा सिम्पल, ल ठिक छ यही लिँदा नि हुन्छ, x र y हैन, अब यसको भ्यालुहरू भेट्नु पर्यो। सिम्पल सिम्पल भ्यालुहरू चुज गर्नु होला, चार पाँचवटा भ्यालु चुज गर्नु। सपोज x को भ्यालु मैले 0 राखेँ भने y को भ्यालु 6 आउँछ। x को भ्यालु -1 राखेँ अरे, -1 राख्यो भने के हुन्छ त -5 प्लस 1 प्लस 6 भनेपछि यहाँ 2 आउँछ। अर्कोचोटि मैले -2 राखेँ भने के आउँछ त यहाँनिर 4 आउँछ, यहाँ 4 माइनस 10 प्लस 6 आउँछ, सो यहाँ 0 आउने भयो हैन। सो यसरी पोइन्ट्सहरू लिँदै अब तपाईँले यही पोइन्ट्सहरूलाई प्लट गरेर चार पाँचवटा पोइन्ट्स लिनुहोस्, ठ्याक्कै प्लट गर्नुभयो भने तपाईँले ठ्याक्कै क्वाड्रेटिक फङ्सन्स चाहिँ भेट्नुहुन्छ। अर्को अब क्युबिक फङ्सन। क्युबिक फङ्सनमा के छ त भन्दाखेरि अघि क्वाड्रेटिकमा पावर 2 थियो भने क्युबिकमा पावर 3 हुन्छ। So fx is equals to y is equals एक एक पावर थपिँदैछ, ax cube plus bx square plus cx plus d। यो चाहिँ यसको सबसे जेनरल फर्ममा लेख्नु पर्दा यसरी लेखिन्छ। तर अब तपाईँलाई सोधेन y is equals to 3x cube अथवा x cube minus 3x plus 5। अब यहाँनिर सबै टर्म्स त हुनु परेन, तर हाइएस्ट पावर चाहिँ कति छ भनेर तपाईँले हेर्नु पऱ्यो। यहाँनिर 3 छ, सो यो क्युबिक फङ्सन हुन गयो। यसको प्रब्लमहरू पनि यसरी नै पोइन्टहरू भेटेर गर्न सकिन्छ। अर्को छ ट्रिगोनोमेट्रिक फङ्सन्स भनेर छ। ट्रिग्नोमेट्रिक फङ्सन्स भनेको अब तपाईँले बुझिहाल्नुभयो नामैले। Suppose y is equals to fx is equals to y is equals to sin x छ, cos x छ, tan, tan x, cot x, cot square x, sin x plus cos x, etc यस्तो फर्ममा ट्रिग्नोमेट्रिक इक्वेसनहरूको फर्ममा छ भने त्यो चाहिँ के भयो त? ट्रिग्नोमेट्रिक फङ्सन्सहरू भयो। अब ट्रिग्नोमेट्रिक फङ्सन्सहरू प्लट गर्नको लागि चाहिँ के गर्नु पर्यो तपाईँले भन्दाखेरि यहाँनिर x लेख्यो, यहाँनिर y लेख्यो होइन। अब यहाँ चाहिँ तपाईँले एङ्गलहरूको भ्यालु दिनुहुन्छ, जस्तै अब रेडियनमा छ भने रेडियनमा, जस्तै अब यो 0 भयो, यहाँ भनेको 30 डिग्री भनेको पाई बाई 6 होइन, अब 60 डिग्री भनेको पाई बाई 3, 90 डिग्री भनेको पाई बाई 2 होइन, 135 भनेको अब कति हुन जान्छ त 3 पाई बाई 4 हुन्छ होला सायद। यस्तै यस्तै फर्ममा तपाईँले एङ्गलहरू हाल्दै जानुहुन्छ र यहाँ माथि वाइको भ्यालु लेख्दै जानुहुन्छ। यसरी प्लट गर्दै प्लट गर्दै यो सबै इक्वेसन्सहरू यहाँबाट डेराइभ हुन जान्छ। सो फङ्सन्सहरूमा चाहिँ मेन कुराहरू भनेको यति नै पढ्नुपर्ने हुन्छ। र अर्को भिडियोमा चाहिँ हामी अब फङ्सन्सहरूको न्युमेरिकलहरू गर्न जान्छौँ, एक्जाममा कस्तो टाइपको क्वेसन्सहरू आउँछ त त्योहरू हेर्छौँ र त्यहाँबाट चाहिँ जो एक्जाम पोइन्ट अफ भ्यूले टोटल 15 मार्क्स जति हुन्छ त्यसलाई कसरी सल्भ गर्ने, अलिक डिफ्रेन्ट आयो भने त्यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू हामी हेर्छौँ।